लास भेगासको ट्राफिक अहिलेको बेलुकीको समय छ। गीत गाउने मान्छेको चहलपहल त्यतिकै भइरहेको छ। अहिले म चाहिँ लास भेगासको यो ट्रम्प होटलको पेटमा छु। ट्रम्प होटल चाहिँ उहाँ छ, ट्रम्प होटल यहाँ छ। अनि त्यहाँबाट अर्को यस्तो यस्तो छ। Jenisa, how you feeling? Good? Do you like the ice cream? Okay. Photo खिच्ने जनताहरू त्यहाँ छ, हाम्रो फोटो खिच्ने जनताहरू छ। हामी अहिले यो बिल्डिङको भित्रबाट भर्खर निस्केको। यहाँ चाहिँ सपिङ मल, एकदम डेन्जर सपिङ मल छ, यहाँबाट भर्खर निस्केको। अब एकचोटि यहाँनिर एकचोटि फास्ट फोटो खिचेर चाहिँ हामी यता निस्केर जानेछौँ। ल बिस्तारै म अरू अरू भिडियोहरू पनि बनाउँछु है त। पाम ट्री, कस्तो खतरा पाम ट्री छ।
खै म निकाल्छु।
एकजना बाबै माग्ने छ भन्छ, खै खै $5 छ यहाँ, $5 छ।
ऊ त्यो उयो कस्तो माया लाग्दो छ। $5।
अँ $5 छ।
ए झार्छ कार्ड झार्छ एकछिन।
जाउँ, बाबालाई दिने अरे। दे. Right, good job.
ए अँ खुट्टा रहेनछ बिचरा।
बाबाको खुट्टै रहन्छ नि त। 5 रुपियाँ दिँदै पनि बिचरा बाबालाई के सहयोग त हुन्छ अलिकति भए पनि।
उहाँनिर झर्ना कस्तो राम्रो।
त्यही त हो, त्यही त। अब यहाँ चाहिँ पानीको झर्ना छ, हेर्दैछ। हामी झर्ना हेर्नु गएको है यहाँ, यहाँबाट झर्ना, यहाँ झर्ना जस्तो त्यहाँ चाहिँ।
राम्रो पो यो।
You like that?
Another
खोइ त हाम्रो मान्छेहरू कता कता गयो, झर्ना हेर्न आएको कता कता गयो। ल भर्खर आउँदो रहेछ। ल झर्नाहरू छिटै हेरिहाल है, टाइम एकदम कम्ती छ कि, रात परिसक्यो। त्यही हो, भेगासको स्ट्रिटमा भिडियो बनाउने हो, हिँड्ने हो। अब त्यो त्यहाँ एउटा यस्तो जिनिस छ त्यहाँ है, जेली फिस आएको छ अहिले, जेली फिस अलि नजिक जाँदा हुन्छ। जेली फिस आएको छ अहिले चाहिँ। अहिले अब चेन्ज भयो, ओसन चेन्ज भयो।
दादा पनि भिडियो कलिङ गर्दा हुन्छ।
No, I'll take picture. Time too lazy to do video.
अब यो बिल्डिङ हेरौँ न कति अग्लो छ है। ल हेर, यो सकिँदैन आमा यत्रो माथि। ल टोलीहरू हाम्रो अगाडि छ, हिँडिराखेका छन्। टोली हिँड्दैछ, टोली हिँड्दैछ, बिजी छ बाटोहरू। रात परिरहेछ, हामी भेगासको स्ट्रिटमा हिँडिरहेकै छौँ। Jenisa, what are you doing? Come on, let's go.
I gotta look at what is this called?
त्यहाँ परतिर चाहिँ पुलिसले फेरि कुनलाई यो आतेसको बेलामा के गर्दैछ। सबै आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो पारामा, आफ्नो आफ्नो गन्तव्य लिएर हिँडेको मान्छेहरू कोही कहाँ पुग्ने होला, कोही के गर्ने होला। हामी भने यहाँनिर बिन्दास, बाल मतलब छैन, त्यतिकै हिँडिरहेको छौँ। यहाँ स्टप रहेछ,
I think
यताबाट जाउँ न, हिँड्ने हो हिँड्ने हो, रात परे पनि हामीलाई बालमतलब छैन, हिँड्ने हो। औ आँखामा आयो यार, क्या लाइट टल्क्यो। ल हेर्नु यस्तो यस्तो बुसेसहरू छ। यो त हामी होटल इन्ट्रान्सतिर पो आयो त। हामी त्यता त त्यो डल्लो बाइक केही पनि छैन हौ, त्यता त त्यो डल्लो बाइक केही पनि छैन,
कुन डल्लो यो?
ऊ त्यो डल्लो बाइक केही पनि छैन।
ए होइन, यहीँबाट हेरेर भइहाल्यो नि।
यता उभै सपिङ मल भनेको त यस्तो हो त है जिन्दगीमा। सपिङ मल बोले त ऐसा होना चाहिए भाइ लोग। ये देखो, ये देखो कैसा है, ऊपर ऊपर में देखो क्या बना दिया अरे भाई, ये किसका दिमाग है यार, ऐसा दिमाग के क्या। अरे बाप रे, फोटो खिच्नेको लहर त्यस्तै छ। अरे यार, अरे यार, अब हामी त यहाँ त यो एक्जिट हो त, यो
यता त अर्कै हालिन्छ
त यो त एक्जिट हो। अब त्यो मैले भनेको खासमा कता हो कि मैले त्यो पत्ता लगाउनै सकिनँ। वा हेर न, त्यो त अघि मैले सबै लिइसकिनँ। ल हामी चाहिँ चेकआउट भएर निस्केको, निस्किँदो रहेछ छ। ल हामी निस्केको है, निस्केको है। अब हामी गयो बाहिर कस्तो त्यस्तो छ।
हामीले यस्तो ट्रीको उसमा उ गर्ने
ल आज छोडियो अब चाहिँ भेगासको स्टे पनि।
के हो नानी यो? के भन्छ यसलाई?
फेरि डबल परेको त होइन होला, यो पुरानै होला कि। तर यस्तो त अस्ति त आउँदा यस्तो थिएन जस्तो लाग्छ, अलि यत्रो धेरै त थिएन कि बा।
हेर्नुहोस् यता छ कि
थपेछ कि क्या नि यो, होइन हिउँ थपेको होला पक्कै पनि, यत्रो धेरै थिएन जस्तो लाग्छ मलाई नि।
त्यही त अस्ति हामी जाँदाखेरि
यस्तो छ भने
त्यस्तो हुन्छ।
अहिले चाहिँ हामी हाइवेमा गाडी रोकेर हेर्नु बाध्य बनायो नि त यो हिउँले चाहिँ। यस्तो अब गर्मीमा चाहिँ अहिले बाफ उडिरहेको छ भने चाहिँ कति कस्तो भइरहेको होला। कस्तो एरियामा पो आइपुग्यो त अनि। डेनभर कोलोराडोकै यो ठाउँ हो यो, यस्तो छ कि बाफरे है। Look at that. ल ल हेरौँ है, यो त माथिको डाँडामा त त्यस्तो साह्रो छैन। यहाँ हेरौँ, ए सगरमाथामा हो, हामी खासै सगरमाथामा भन्दा पनि फरक परेन। ओ हो हो। Good morning everybody. अहिले चाहिँ म घर आइसकेको छु एक हप्तापछि चाहिँ। अनि एक हप्ताको ट्रिपपछि म एकदम राम्ररी घर आइपुगेँ। ट्रिप राम्रै भयो, बाटोमा त्यस्तो केही पनि अप्ठ्यारो भएन। र घर अहिले चाहिँ बिहान भइसकेको छ। मेरो घरको बाहिरको स्थिति के रहेछ भन्दाखेरि घाँस पलाएर यतिर लामो लामो भइसकेको छ, काट्ने बेला भइसकेको छ। अनि मेरो फ्लावर्सहरू चाहिँ हेरौँ, कोही यस्तो भएको रहेछ। यो त पानी नलागेर होला, यो मरेछ यो त, बट स्टिल आउन सक्छ। यो फुलिरहेको रहेछ, सबै यस्तो भएछ। ओके, ओ धनियाँ पनि यस्तो भएछ। ए पानी राम्रो नलागेर होला सबै सिन्के सिन्के भएछ। ओके, अनि मेरो पछाडि ब्याकयार्डको कन्डिसन के रहेछ त? अब ब्याकयार्ड पनि हेर्न मन लाग्यो। डोर ओपन गर्छु म। फुस फुस। ओके, ओहो, खोर्सानीहरू यस्तो भएछ, फुलहरू झार पलाएछ एकदम नचाहिने झार चाहिँ यस्तो मौलाएर आउँछ। यो चाहिँ बेथु यस्तो पलाएछ, सबै उखलेर फाल्ने बेला भएछ। अनि यो फुल पनि मरेछ, पानी पाएन बिचराले। यो पनि यता फर्किएछ, यस्तो भएछ त, सिस्नो त यस्तो भएछ। के पलायो यो नचाहिने झार चाहिँ पलाएछ मर्ने गरी। आलु यस्तो भएछ। यहाँ के के हो आउँदैछ। अब यहाँ के के पलाएको छ त? यो बेथु मैले रोपेको पनि होइन, त्यत्तिकै आफै उम्रिँदो रहेछ यो बेथु चाहिँ यस्तो भएर। त्यति यो आफूलाई मनपर्ने पनि होइन, आउन चाहिँ त्यत्तिकै यसरी आउने। के काम भयो यसको यो अब? सिस्नोहरू यस्तो भएको छ। र यहाँको खोर्सानीहरू यस्तो छ। बिचरा पानी नपाएपछि के दुःखको भएछ। फुलहरू, ए घाँस त यति राम्रो राम्रो भएछ, घाँस काट्ने टाइम भएछ, यस्तै छ। अनि अब पछाडिको हेर्न मन लाग्यो फेरि मलाई, पछाडिपट्टि कतिको जङ्गल भएछ। ए खरायोले लोथर्केले त खनेर दुलो बनाएर रजाइ पो गरेछ त। आमा, यस्तो बनाएर खनेछ, यहाँ मुनिबाट खनेर पस्दो रहेछ। त्यसका त नि नङ्ग्रा त। पछाडि त यस्तो जङ्गल भएछ, जङ्गल यस्तो जङ्गल भएछ। अब यहाँनिर हेर्दैछौँ के के झार पलायो त, चाहिने जिनिसहरू पलायो कि पलाएन त। सिस्नो यस्तो महँगो छ, आज सिस्नो टिपेर खाइन्छ। यहाँ एउटा आरुको बोट थियो, त्यो आरुको बोट कहाँ पऱ्यो त नि? आरुको बोट मऱ्यो क्या हो? आत पोल्यो सिस्नोले, सिस्नोले पोलिसक्यो, के को आरुको बोट भेट्थ्यो। पछाडिको यस्तो गज्याङ छ, आज घाँस काट्नु पर्ने छ। चरा कस्तो तर्सायो यार। यहाँको सिस्नो त के भयो सबै, ओहो अर्को रङ भइरहेछ, के को हैजा लगायो यस्तो। त्यो हेर न, नचाहिने यो के हो यस्तो चाहिँ, आमा मौलाएर आएको। अब यो रुखको हाँगा पनि सबै यो लुछेर फालिदिनु पर्ने छ, यसलाई बढ्नै नदिने हो। यस्तो भएछ एक हप्ता घर छोड्दाखेरि के के हुँदो रहेछ, के के हुँदो रहेछ। आमामा पुरै घर वरिपरि झार जङ्गल पलाएर के हो के हो यो त। घर छोडेपछि मान्छेहरूले यस्तो हुँदो रहेछ कि सधैँ यताउता गरिरहेपछि बनिने कुराहरू यस्तो हुँदो रहेछ। अरे बाफ्रे, झारहरू पनि कति पलाउन सकेको आम्मामा। आफूले लगाएको सागपातहरू चाहिँ कहाँ भुइँमै टाँसेको टाँसै छ, त्यो नचाहिने कुराहरू चाहिँ आमामा यति माथि माथि छ। यहाँनिर मैले त्यो काँक्रा र के अरे बोडीको दाना हाल्ने त्यतिकै आएछ। यहाँ त साह्रो परेको आउनु, अरू झार कसरी आएछ। अनि यसले फल्न थालेछ है, यो किम्बुले, किम्बु फल्न थालेछ, हरियै भएछ यसरी। अब यो किम्बु पाकेपछि चरा यति आउँछ यहाँनिर। ए सबै किम्बु हरियो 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 भएछ, देख्न सक्नुहुन्छ होला। यो किम्बु ठुल्ठुलो छ यो किम्बु चाहिँ, अरू चाहिँ अलिक मसिनो मसिनो छ, यो चाहिँ मिठो पनि छ ठुलो पनि छ। यो अर्को माथिल्लो घरको ए यो साह्रै धेरै छ। यो एउटा ठुलो हाँगा त त्यहाँको, यो हाँगा त मैले यो वाल लाउने बेलामा काटिदिएको। अनि मेरो यो चराको गोड छ यहाँ, यहाँ चाहिँ भँगेराले गोड लगाएको छ भित्र, अहिले बिचराहरू बसिरहेको होला। यो चाहिँ भँगेराले गोड लगाएको छ है, कति टोलिसक्यो नि त्यहाँ भँगेराको। मेरो घर त यस्तो छ है, एक हप्ता छोडेको, ओहो घर त के भयो होला, वरिपरि के कसो भयो होला भनेर पुरै टेन्सन। ओके यस्तै हो। अब म आजको मेरो आज एकदम व्यस्त हुन्छ, म घाँस काट्नुपर्छ, के गर्नुपर्छ, वरिपरिको सागपात लगाएको त सब गएछ खेर, केही छैन, यस्तै हो। अब म अरू अपडेटहरू भनेको त्यस्तै हो। ढोका पनि ओके, हिजो मेमोरियल डे भएर होला गार्बेज ट्रास, त्यो ट्रासहरू रिसाइकलहरू पिकअप गरेन छ, आज गर्नुपर्ने हो, आज गर्छ होला सायद। ए त्यत्तिकै त्यहाँ छ। ए यो रुख पनि हेर्दा हेर्दै यत्रो भयो, यसलाई त मास्नुपर्ने हो के हो थाहा छैन। ओके, अनि मेरो यो छ, यो मेरो कान्छी सालीले गिफ्ट दिएको, बिचरा पानी नपाएर यस्तो भएछ सुकेर। मेरो यसपालिको यो आरुको रुखले चाहिँ बेइज्जतै गर्यो, यसपालि त दाना नफल्ने रहेछ, त्यत्तिकै गयो। कुनै कुनै साल ब्रेक गर्दो रहेछ हौ यसले। लास्ट इयर त यति धेरै फलेको थियो, यति धेरै फलेको थियो, यसपालि छैन। भन्दै आजको भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। Hope I will see you in next video. Thank you.